महेन्द्रदीप राई साइनोले दाजु, तर दाजुभन्दा साथीको नाता अझ नजिक छ जस्तो लाग्छ मलाई। उहाँ अहिले थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 मुक्लीको वडाध्यक्ष हुनुहुन्छ। साहित्यमा रुचि राख्ने उहाँले रचना गर्नुभएका गीतहरू समेत सुन्नमा पाइन्छ। सर्वप्रथम म विगतमा फर्कन चाहन्छु। पहिलो पटक दाजुलाई विक्रम सम्वत 2061 सालतिर जीवन ज्योति माध्यमिक विद्यालय नेलेमा भेट भएको थियो। विद्यार्थी जीवनमा नै नेतृत्व गर्न रुचि राख्ने उहाँ नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ। पहिलो भेटसँगै मित्रता प्रगाढ भएर होला हाम्रो भेटघाट पछिल्लो समय बाक्लिँदै गयो। तर सोलुखुम्बुबाट अध्ययनको लागि काठमाडौँ आएसँगै हाम्रो भेट पातलिन थाल्यो। कहिलेकाहीँ फोन र चिया गफमा भेटेको बाहेक विगतको सम्झना हुने गरी भेट हुन सकेको थिएन। यसपटक म घरमा चुलो पूजा भएकोले काङ्गेल आएको थिएँ। यही अवसरमा दाजु अनि भाइ उद्योगलाई मेरो घरमा आउन निम्तो दिएको थिएँ। उहाँहरूले मेरो निम्तोलाई स्वीकार गर्दै घरसम्म आउनुभयो अनि पूजाको प्रसाद लिनुभयो। केही समय कुराकानी भएपछि दाजुले मलाई मुक्ली स्थित उहाँको घरमा जाउँ भन्नुभयो। करिब 20 वर्ष अघि एकपटक म उहाँको घरसम्म पुगेको थिएँ। त्यसपछि म उहाँको घरसम्म पुग्ने मौका पाएको थिइनँ। यो सुनौलो मौका हो भनेर मैले पनि जाने निधो गरेँ। अर्ग्यानिक कृषि पेसामा आबद्ध दाजुको घरमा रहेको सुन्तला र अम्बक खाने सोच गरेँ। म, महेन्द्रदीप दाजु, उद्योग भाइ र दीपक दाजु गरी चारजना मोटरसाइकलमा मुक्लीतिर लाग्यौँ। मुक्ली स्थित उहाँको नयाँ घरमा रहेको कुखुरा फार्मबाट बेलुकाको लागि भनेर एकवटा लोकल भाले लिएर मूल घरमा झऱ्यौँ।
भाले निकालौँ कि फोटो खिचेपछि त यहाँ के खाने भन्ने कुरा आउला भन्ने खालको कुराहरू हुन्छन्। मोहन कृष्ण के अरे मोहन वैद्यले भने जस्तो भाले खाने भन्ने खालको कुराहरू हुन्छन्।
यो चाहिँ भाले है।
कट्टु पनि छ्यास निकालेर
घरमा पुग्न बित्तिकै त्यहाँ रहेको कुखुरा फार्म र सुन्तला बारीको अवलोकन गऱ्यौँ। धेरै पछि बोटबाटै सुन्तला र अम्बक खाने अवसर पाइयो।
कस्तो चाख्नु म?
त्यसै गरी बारीमा रहेको कफी र एभोगाडो लगायत फलको पनि अवलोकन गरियो।
इकिमा च्यानललाई पनि तपाईँहरूले निरन्तर माया गर्नुभएको छ, अझै माया गर्नुहोला।
ल है, like share subscribe.
Like share subscribe गर्नुहोला, कमेन्ट गर्नुहोला। सुन्तला यसरी लटरम्म फलेको छ, राताम्य सुन्तला बनेको छ भने अब हामी यहाँको भिन्डीहरू निरन्तर देखाउँछौँ नि।
यो के टिपेको हो उद्योग भाइ?
यसलाई चाहिँ हेर्नुहोस् अम्बा भन्दो रहेछ।
ए यो अम्बा ए ल,
हो, यो अम्बा, अम्बाको ढ्याक्सी चाहिँ यो हो।
तिते करेला खाने हो कि तरकारीमा होइन, रायो साग खाने हो कि धनियाँ चाहिँ यहाँ टिपिराख्ने।
धनियाँ लाउने हो कि अहिले मासुमा?
अब मासु एउटा अघि ठुलो भाले ल्यायो नि, सानो भाले त काट्नै पर्यो। यहाँ चाहिँ यो खै जतिलाई दाना छ
ए उ त्योभन्दा माथिल्लो, ऊ अलि माथितिर हो त, हो त्यो, त्योभन्दा वल्लो
बोट चाहिँ नभएको छु।
लो ल्याउ
उता चाहिँ यार पाइँदैन अम्बक।
दाजु,
ल अन्त आहो, के नाम हो यो?
के हो नि यो के फल हो यो? ल
झरिछ नि त।
यो उहिले बम्बई भन्ने जस्तो खाले।
दाजु भिडियोमा त भोलि पर्सि इकिमा च्यानल त
स्वादिलो छ।
ठिक छ त।
बेलुका भएपछि दाजु आफैले लोकल कुखुरा र कोदोको ढिँडो बनाउनु भयो। धेरै पछि आगोमा पकाएको लोकल कुखुराको मासुसँग ढिँडो खाने अवसर जुर्यो। बेलुका राति विगतका स्मरणीय कुराहरू गर्दै हाँसी मजाकका साथ बसियो र राति अबेर सुतियो। बिहान उज्यालो भएपछि घर फर्कन हतार हुँदा पनि खाना नखाई नजानु भन्ने दाजुको अनुरोधले हामी बस्यौँ। घरमा कोसेली लैजानका लागि दाजुसँग ताजा ताजा अम्बक, सुन्तला र एभोगाडो टिपियो। यो चाहिँ अम्बक टिप्दै हो।
नेपाल सरकारको कर्मठ मान्छे उपसचिवज्यू, मेरो साथी, मेरो भाइ काइबालै कोसेली पठाउँ भन्दैछु म।
यो त काठमाडौँ पुऱ्याउने हो फेरि।
ल पठाउने उता सुत्केरीलाई अम्बक धेरै दिने होइन, फेरि चिसो थोक।
होइन, एक दुईजना।
सुन्तलाहरू चाहिँ दिने हो, अम्बक धेरै दिने होइन।
लडेलाई फेरि
पहिल्यै धेरै पटक लडियो, एउटा हातले समातिन्छ।
एक एक दाना फाल्नु। सकिहाल्छ नि। ए अम्बक यस्तो आइसक्यो है
इकीमा च्यानल कि महेन्द्रदीप अफिसियल च्यानलमा लाउने
एकीमा नि।
तला पनि यहीँबाट टिपेँ मैले, अम्बक रुखबाटै।
ल यहाँ अम्बकबाटै सुन्तला ल्यायो नि त्यत्रो, यो एकदमै ठुलो ठुलो छ,
अब चाहिँ यसरी यसरी
त्यो धेरै काँचो छैन र।
ठिकै ठिकै छ खानालाई। अब अर्को रुख
अहिले चाहिँ म यो थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 6 स्थित मुलिदेलको चाहिँ अलि तल हाम्रो चाहिँ महेन्द्रदीप राईको घरमा छु। एमपी अर्ग्यानिक कृषि फार्ममा छौँ।
ल यहाँ टिपौँ,
यहाँनिर अहिले चाहिँ यहाँ साथीले रोपेको यहाँ सुन्तलाहरू आफ्नै हातले यहाँ टिपेर हिजो पनि खाइयो, आज पनि यहाँनिर टिपेर अलिकति कोसेली एहे टिप्न जानिएन, तर ठिकै छ टिप्न नजाने पनि।
टिप्पाइ चाहिँ भएन।
अनि यो लिएर जाँदैछौँ साथीलाई, दाजु हो मेरो खास गरी, साथी भन्दा पनि हुन्छ। धन्यवाद, एकदम ऊर्जाशील युवा नेता। अनि यहाँ चाहिँ वडाध्यक्ष पनि हुनुहुन्छ हाम्रो दाजु चाहिँ। अनि यहाँ एकदम टिपेर मेहनती एकदम ल नि त, अह ल एकदम मेहनती।
ल त त्यहाँ टिपाउँ त,
ल ओहो ल काइदा आयो त।
अलि बोटसँगै टिप्नु पऱ्यो, अनि अरू पनि टिप्न सकियो नि। बोट तानौँ न, बोट
अहिले चाहिँ यहीँ हाम्रो चाहिँ फार्ममा आफै यहाँनिर सुन्तला टिप्दैछौँ। एकदम गुलियो पनि रहेछ, फेरि गुलियो छैन भन्यो भने फेरि मारिहाल्छ दाजुले।
लानै पाइँदैन नि।
दाजुले
तर गुलियो मिठो होइन नि त, अहिले रस हुनु पर्यो।
कुरो बुझ्नुभयो, रस हुनु पऱ्यो क्या अमिलो।
गुलियो खाने हो त चिनी खाए भइगयो नि होइन, सुन्तलाको स्वाद खाने हो।
यो चाहिँ मलाई पोइन्ट राम्रो लाग्यो। ल ल भयो, ल छोडिदिउँ। यस्तो चाहिँ हेर्नु त एकदम राम्रो। ए सुन्तला ल हेर्नुहोस् है गाई चाहिँ
सिमी फलिरहेको छ, सिमी छ,
हो, सिमी हो, सिमी पर्दैन,
फेरि तरकारी लागिहाल्छ नि।
सिमी चाहिँ पर्दैन, सिमी चाहिँ पर्दैन मलाई।
यहाँ ठोकिएला,
पछि यो कफी चाहिँ चाहियो है।
यहाँ ठोकिएला। ल ल कमी हो खास गरी अहिले सिमी फल्ने सिजन चाहिँ हो, खास होइन अहिले यो बेमौसमी
यो सिमी रहेछ, सिमी, यहाँ कफी। यो कफी चाहिँ अब पछि पठाउँछु भनेको छ साथीले, लिएर पाकेर यस्तरी पाएछ कफीहरू।
आइपुग्यो जस्तो छ केटा।
के त ए आइसकेको थियो नि त।
एकछिन फेरि यहाँ कस्तो दामी छ, उपर आउँदैछ सुन्तला त दामी दामी।
ओहो यो है,
पाउनु पाउनु त्यो नि पाला हुन्छ फेरि। ल देखाउनु उता।
ल यो चाहिँ सायद अहिलेसम्म टिपेको ठुलो होला यो, अब अरू कस्तो छ थाहा छैन।
ठुलो देखेपछि त सानो त टिप्नै छाडिहाल त।
ए पेट छेक्नु पऱ्यो नि त, के छेक्नु भएको पेट भन्छ अहिले।
आफ्नो भएको अब चाहिँ सोपीले त्यति छ।
लु अब चाहिँ स्टप गरेर खाँदा नि हुन्छ होला हजुर।
कहाँ खड्का सबै पुऱ्यायो।
तलै पुऱ्यायो नि,
तपाईँ खानुहोस् हो,
नखानु पऱ्यो अहिले।
तल तल पुरै
हस्। ल उद्योग यी खाउँ। तपाईँलाई राखिदिएन साथीहरूले, दिएको बिहान निकालेर अनि राखिदिनु है भनेको सिधाइदिइहालेछ। पाक्नुपर्छ अनि यो कलर आउँछ, यो यस्तो रातो कलर आउँछ।
ए यो पाके।
के अरे त्यो हरियो चाहिँ पुरै पछि चाहिँ ऊ कलेजी कलर आउँछ के। अहिले पनि 250-300 रुपियाँ केजीले बेचिरहेको छु। घरमा 250ले, सल्लेरी काठमाडौँ 300ले पठाइरहेको। अनि अब लगभग अलि वर्षपछि चाहिँ यो निकै टर्न टर्न नै हुन्छ मेरोमा। 20-25 रुख फल्छ अर्को सालबाट।
बोराभरि कोसेली तयार गरियो। त्यसपछि दाजुले बनाएको अर्ग्यानिक खाना खाइयो।
दालमा टिक्क लाग्यो भन्छ
ठिक्क छ है, ठिक्क छ है एकदम।
चाख्यो?
दालमा टिक्क लाग्यो भन्छ उद्धवले।
हाम्रो चाहिँ अब भान्साको चलनै एक दिन मांसाहारी एक दिन शाकाहारी हो, ठ्याक्कै चलन नि।
हो त्यो चाहिँ अन्यथा नलिदिनु होला, अपमान गरे होइन।
थपेको खै त?
थपिएन नि, कसरी सब म भात थप्नै छोडेँ।
आज म नि अचम्म लाग्यो कि छिटो भातै थपेन, बिहानै भएर होला।
केही भलाकुसारी गरेपछि मोटरसाइकलमा बोराको भारी बाँधेर दीपक दाजु र म काँगेलतिर फर्कियौँ। यति मिठो स्वागत सत्कार र मिठो कोसेलीको लागि महेन्द्रदीप दाजुलाई धेरै धेरै धन्यवाद। यो भेटको एक ऊर्जाशील व्यक्तित्व उद्योग भाइलाई पनि म धेरै धेरै सम्झना गर्न चाहन्छु। फेरि चाँडै यस्तै भेटघाट हुने अवसर जुरोस् अनि दाजुको राजनैतिक तथा व्यावसायिक क्षेत्रमा सफलता मिलोस्। हार्दिक शुभकामना।